सर्वप्रथम त अहिले फिफाले लेखेको 4 पन्नाको जुन पत्र छ त्यो चाहिँ अहिले एन्फाले आफ्नो पेजमा सार्वजनिक गरिसकेको छ। त्यसमा यहाँहरूले सबै कुराहरूलाई चाहिँ अध्ययन गर्नै भएको होला। विशेष गरी फिफाले राखेको प्रश्नहरू चाहिँ के छ भने तेस्रो पक्षको हस्तक्षेप जुन यो चाहिँ भनेको यो आजको भोलि भन्दा पनि यो सिलसिलेवार जुन चाहिँ एन्फाले निर्वाचन स्टार्ट गरेको डेटदेखिको घटनाक्रमहरूलाई चाहिँ उसले मूल्याङ्कन गरेको छ। र त्यसबेला चाहिँ 11 बुँदे जुन बुँदा राखेर राष्ट्रिय खेलकुद परिषदले चाहिँ एन्फालाई जुन निलम्बन गरेको थियो र पछिल्लो छलफलको क्रममा चाहिँ बिना शर्त जुन फुकुवा भयो र त्यसमा फिफाले फेरि 11 तारिकमा चाहिँ एउटा पत्र लेखेको छ अथवा यो पत्रको सिलसिलावार चाहिँ लामो छ र यही सिलसिलामा चाहिँ उहाँले त्यो 11 बुँदेको स्टाटस चाहिँ के हो त, यो चाहिँ निलम्बन फुकुवा भइसके पछाडि यो सबै बुँदाहरू चाहिँ सबै स्वतन्त्र एन्फाले चाहिँ स्वतन्त्र काम गर्न पाउने कि नपाउने हो र एन्फा चाहिँ स्वतन्त्र संस्थाको रूपमा चाहिँ यसले आफ्नो चुनाव गतिविधि अथवा उसको क्रियाकलाप चाहिँ गर्न पाउने कि नपाउने भन्ने जिज्ञासाहरू थियो। र उसले त्यो पत्रमा एउटा के कोड गरेको छ भन्दाखेरि यदि यसको चाहिँ ठोस जवाफहरू नआएमा चाहिँ हामीले फेरि जुन निलम्बनको प्रक्रिया छ त्यसलाई अगाडि बढाउँछौँ भनेर त्यो पत्रमा कोड गरेको थियो। र त्यो पत्रको हिसाबले चाहिँ त्यो जवाफ गएन भन्ने हामीले बुझ्यौँ होइन। नगइसकेपछि फिफाले जुन आफ्नो नियमित प्रक्रियाहरू थियो नेपाललाई निलम्बन गर्ने त्यो प्रक्रियामा चाहिँ अहिले जुन पत्र हिजो प्राप्त भएको छ, वास्तवमा अहिले निलम्बन हुनु भनेको चाहिँ नेपाली फुटबललाई अति नै दुःखद विषय हो र यसमा अघि एन्फा परिवार, एन्फा अत्यन्तै दुःखी छ। र अहिलेको विषम परिस्थितिमा एकले अर्कालाई हामीले दोष लगाएर भन्दा पनि यो परिस्थितिलाई हामीले कसरी चाहिँ पार लगाउने र सरकारसँग यो भइरहेको विषयहरूमा चाहिँ यसलाई चाहिँ एउटा स्वायत्त संस्थाको रूपमा चाहिँ कसरी काम गर्न दिन सकिन्छ भन्ने हिसाबमा चाहिँ सरकारसँग हामी छलफल गरेर यो निलम्बनलाई चाँडोभन्दा चाँडो फुकाउँ भन्नेमा चाहिँ एन्फाको बुझाइ चाहिँ यो रहेको छ।